सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस्, हामी अघि पढेकै खण्ड यूहन्नाको सुसमाचार 5 अध्यायलाई खोल्नेछौँ। यूहन्नाको सुसमाचार 5 अध्याय। हामीले यो खण्ड पढिसकेका छौँ, जलकुण्डमा पक्षघाती निको भएको, Healing at the pool of Bethesda है। हामीले यो पढिसकेका छौँ। यो चाहिँ एकदमै अचम्म किसिमको यहाँनिर चाहिँ एउटा घटना घटेको छ। प्रभु यीशु ख्रीष्टको महान चरित्रहरू मध्येमा एउटा चरित्र चाहिँ दया हो। बाइबलमा घरिघरि यो दयाको बारेमा उल्लेख गरिएको छ। जब हामी कुनै पनि मानिसहरूलाई, हैन, रोगी अवस्थामा देख्छौँ अथवा बिरामी अवस्थामा देख्छौँ अथवा एक्लो देख्छौँ, असहाय देख्छौँ, पक्कै पनि ती मानिसहरूप्रति हामी चाहिँ हाम्रो चाहिँ दया पलाएर निश्चय पनि आउँछ। तर कतिचोटि चाहिँ हामी तिनीहरूलाई त्यस्तो दुःखको बेलामा, अप्ठ्यारो परिस्थितिमा चाहिँ तिनीहरूलाई सहायता गर्नुको सट्टामा चाहिँ हामी चाहिँ बिचरा मात्रै भनेर चाहिँ हामी त्यो ठाउँबाट हामी निस्किन्छौँ। तिनीहरूलाई हामीले कहिले पनि हामी सहायता गर्न सक्दैनौँ र हामी कतिचोटि सहायता पनि गर्न चाहँदैनौँ। तर प्रभु येशू ख्रीष्टले कहिले पनि त्यस्ता मानिसहरूलाई देखेर चाहिँ बिचरा मात्रै भन्नु भएन, तर उहाँले तिनीहरूलाई विशेष किसिमको दया देखाउनु भयो। दया भनेको मतलब चाहिँ एक्सन भन्नु खोजेको यहाँनिर चाहिँ है, कृपा मात्रै होइन, तर उहाँले चाहिँ आफ्नो एक्सन पनि अथवा उहाँले क्रियाकलाप पनि उहाँले चाहिँ देखाउनु भयो। यो कथामा दुईटा भिन्नै भिन्नै विचारहरू पाउँछौँ। एकपट्टि चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभएको दया र अर्कोपट्टि चाहिँ एकदमै जुन किसिमको अवस्था त्यहाँनिर देखिएको छ, त्यो अवस्था चाहिँ एकदमै दयनीय छ, एकदमै उदासीपन छ, त्यो चाहिँ एकदमै विरक्त किसिमको एउटा सिन यहाँनिर हामी यो 5 अध्यायमा हामी भेटाउँछौँ। र यो 5 अध्यायलाई हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ भने यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभएको यो यूहन्नाले चाहिँ हामीलाई यो तेस्रो चिन्हको बारेमा उल्लेख गरेको छ। र जब जब उहाँले चिन्हहरू उहाँले प्रकट गर्नुभएको छ अथवा देखाउनु भएको छ, त्यो हरेक चिन्हबाट चाहिँ उहाँ चाहिँ साँचो पवित्र परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरो चाहिँ उहाँले त्यो चिन्हहरूद्वारा उहाँले प्रकट गर्न खोज्नुभयो। र यो बेथेस्दाको कुण्डमा चाहिँ एउटा विशेष किसिमको एउटा घटना घटेको छ। र यो कुण्ड कस्तो थियो भन्ने कुराहरू हामी त्यसलाई विचार गर्नेछौँ। यो चाहिँ बिरामीहरूको ठाउँ थियो। यहाँनिर अघि हामीले पढेको थियौँ, त्यहाँनिर चाहिँ अनेक किसिमका बिरामीहरू थियो भन्ने कुरा बताएको छ। हेर्नुहोस् है, 3 पदमा म पढ्न चाहन्छु। 3 पदमा यसो लेखेको छ, त्यहाँ अनेक रोगीहरू है, अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पस्रिरहन्थे। त्यहाँ चाहिँ अनेक भनेपछि मल्टिट्युड भनेपछि त्यहाँनिर चाहिँ थोरै मान्छेहरू छैन, त्यहाँ चाहिँ अनेक किसिमको भनेपछि धेरै मान्छेहरू छ भन्नु खोजेको। अङ्ग्रेजीमा मल्टिट्युड्स भन्ने शब्द प्रयोग गरेको छ। यसकारण चाहिँ यो चाहिँ बिरामीहरूको ठाउँ थियो। यो ठाउँ चाहिँ भेडा बजारको छेउमा पर्थ्यो। पवित्र परमेश्वरको मन्दिरमा जति पनि थुमाहरू चढाइन्थ्यो, त्यो थुमा चाहिँ मन्दिरसँगै टाँसिएको एउटा ठुलो भेडाहरूको बजार थियो। र यहुदी मानिसहरू चाहिँ संसारको जुनसुकै ठाउँबाट आए तापनि र इजरायलको विभिन्न भूभागबाट आए तापनि मन्दिरमा आफ्नो पापको प्रायश्चितमा गर्न जानभन्दा अगाडि चाहिँ यो भेडा बजारमा जाने गर्थ्यो र त्यहाँबाट भेडा किनेर अथवा थुमा किनेर चाहिँ तिनीहरू चाहिँ पवित्र परमेश्वरको मन्दिरको आराधना गर्नको निम्ति र आफ्नो पापको क्षमाको निम्ति चाहिँ यही भेडा बजारबाट चाहिँ थुमाहरू किनेर लाने गर्थ्यो। र यो ठाउँ चाहिँ त्यो भेडा बजारको अत्यन्त एकदमै नजिकमा पर्थ्यो। र यो जलकुण्ड चाहिँ धेरै नै ठुलो थियो। यो चाहिँ आर्कियोलोजिकल एभिडेन्स अनुसार अथवा पुरातत्व विभागले जुन किसिमले प्रमाण दिएको छ, त्यो प्रमाण अनुसार चाहिँ यो जलकुण्ड चाहिँ झन्डै 160देखि लिएर 200 फिटको चौडाइ थियो र 315 फिटको यसको चाहिँ लम्बाइ थियो। र यो कुण्डको बिचमा अर्थात् यो जल जुन एउटा पोन्ड छ, यहाँनिर पोखरी छ, त्यो पोखरीको बिचमा चाहिँ एउटा पार्टिसन लगाएको थियो र यो चाहिँ दुई भागमा विभाजन गरेको थियो। र यसमा पाँचवटा दलनहरू छ भन्ने कुराहरू अघि हामीले पढिसकेका छौँ। यहाँनिर 5 अध्यायमा पाँचवटा दलनहरू छ भन्ने कुराहरू त्यहाँनिर विशेष हामी पढिसकेका छौँ। र त्यहाँनिर चाहिँ ठुला ठुला खुड्किलाहरू पनि थिए। र जति पनि रोगी बिरामीहरू हुन्थ्यो, मानिसहरूले चाहिँ त्यो रोगी बिरामीहरूलाई चाहिँ यो जलकुण्डको ती खुड्किलाहरूमा चाहिँ ल्याएर राखिदिने गर्थ्यो। यसकारण प्रत्येक प्रवेशद्वारहरूमा अथवा दलनहरूमा चाहिँ त्यो चाहिँ अशक्त मानिसहरू, दुर्बल मानिसहरू, कमजोर मानिसहरू र अनेक किसिमका रोगीहरू तिनीहरूले त्यहाँनिर ल्याएर राखिदिन्थे। र यहाँ यूहन्नाले चाहिँ ठुलो भिड है त, अनेक किसिमका रोगीहरू भन्ने कुराहरू यहाँनिर बताएको छ। किनकि यहाँ मानिसहरू निको हुनको निम्ति आउने गर्थ्यो। र तिनीहरू एकदमै थाकेका मानिसहरू, एकदमै कमजोर मानिसहरू, अब तिनीहरूलाई कुनै पनि उपाय छैन, अब गलिसकेका छ ती मानिसहरू, एकदम अशक्तहरू, शरीरमा सुकेका मानिसहरू है त, पक्षघातीहरू थिए। र यस्तो दृश्य हेर्दाखेरि मान्छेलाई एकदमै नराम्रो, एकदम नरमाइलो लाग्थ्यो, किनभने त्यो यति ठुलो कुण्ड थियो, त्यो कुण्डको वरिपरि चारैतिर हरेक दलानमा यस्तै मानिसहरू लडिरहन्थ्यो, यस्तो बिजोगसँगले लडिरहन्थ्यो। तिनीहरू चाहिँ एउटा आशा लिएर तिनीहरू त्यो कुण्डमा आउने गर्थे। Why were this people are there, है त? यहाँ यस्तो अशक्त मानिसको भिडहरू ल्याएर राख्नमा चाहिँ तिनीहरूको एउटा ठुलो विश्वास र आशा थियो, केही न केही हुन्छ भनेर चाहिँ मानिसहरूले त्यहाँनिर ल्याएर राख्ने गर्थे यहाँनिर है। यहाँनिर चाहिँ 3 पदमा म फेरि पढ्न चाहन्छु, हेर्नुहोस् है त। 3 पदमा किन चाहिँ मानिसहरू त्यहाँनिर आउने गर्थे भन्दाखेरि अघिको बाँकी भाग, तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे है। 4 पदमा यसरी लेखेको छ, किनभने परमप्रभुको एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लिएर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो जस्तो सुकै रोग भए तापनि त्यो निको भइहाल्थ्यो। यसकारण चाहिँ तिनीहरूको विश्वास चाहिँ के थियो भन्दाखेरि चाहिँ बेला बेलामा स्वर्गदूत चाहिँ त्यो कुण्डमा आउनुहुन्थ्यो र उहाँले पानी छुनुहुन्थ्यो र पानी छुएपछि पानी चाहिँ पुरै बेगले हल्लिन्थ्यो र त्यो बेगले हल्लिएको बेलामा चाहिँ जस्तो सुकै रोगी मानिस भए तापनि त्यहाँनिर जसले पहिला हम फाल्छ त्यो मान्छे चाहिँ निको भएर आउने गर्थे। यसकारण यहाँनिर चाहिँ ठुलो भिड छ, रोगी बिरामीको भिडहरू छ है। र यहाँनिर चाहिँ निको हुनको निम्ति एउटा आशा लिएर चाहिँ तिनीहरू आएको छ र तिनीहरूको विश्वास अनुसार चाहिँ पानी छचलेको बेलामा चाहिँ हम फाल्नु पर्थ्यो र तिनीहरू चाहिँ निको हुन्थ्यो। र त्यही भएर चाहिँ मानिसहरूले बिरामीहरूलाई चाहिँ यो बेथेस्दाको यो ठुलो कुण्डमा ल्याएर राख्ने गर्थ्यो। अब यहाँनिर प्रभु येशू ख्रीष्ट पनि यो ठाउँमा आउनुभयो। हेर्नुहोस् है त, त्यो ठुलो भिड भएको ठाउँमा चाहिँ प्रभु येशू ख्रीष्ट पनि आफ्नो सेवकाईको समयमा चाहिँ उहाँ चाहिँ यो ठाउँमा आइपुग्नु भयो। र उहाँले चाहिँ यहाँनिर चाहिँ एउटा विशेष किसिमको बिरामी भेटाउनु भएको छ, जो बिरामी चाहिँ 38 वर्षसम्म यो मान्छेले चाहिँ कति बेला पानी छचल्किन्छ र त्यहाँनिर हम फालौँ भनेर चाहिँ निको हुन्छ कि भनेर चाहिँ 38 वर्षसम्म यो मानिसले चाहिँ त्यहाँनिर समय बिताएको छ। 38 वर्ष भनेको चाहिँ कति हो भन्दाखेरि चाहिँ झन्डै जीवनका आधा भाग सिद्धिसकेको छ। हेर्नुहोस् है त, अब यहाँ हामी धेरैजना जवानहरू छौँ, यसकारण चाहिँ 38 वर्ष पुग्नुलाई कति गाह्रो भइसकेको छ अहिले 20 वर्षमा, हो कि होइन? यो मानिसले 38 वर्षसम्म है म निको हुन्छु कि भनेर चाहिँ यो मानिस चाहिँ त्यो ठाउँमा पर्खिरहेको कुराहरू हामी भेटाउँछौँ। र यो मानिस चाहिँ यो 38 वर्षसम्म रोगी भएको मानिस चाहिँ पछाडि बिरामी भएको हो कि जन्मै जात त्यस्तो हो कि भन्ने कुरो चाहिँ त्यहाँनिर बताएको छैन। तर यो मानिस चाहिँ 38 वर्षसम्म चाहिँ म चाहिँ हम फाल्न पाऊँ र म निको हुन सकौँ भनेर चाहिँ यो मानिस चाहिँ एउटा आशामा बसिरहेको छ। भेडाको व्यापार गर्ने मानिसहरू अथवा जोसुकै मानिसहरू भेडा बजारमा आउने मानिसहरू चाहिँ है तिनीहरूलाई थाहा थियो यो कुण्ड कहाँ पर्छ भन्ने कुराहरू। हेर्नुहोस् त, यो कुण्ड सहरको उत्तरीपट्टि पर्थ्यो, यरूशलेम सहरको यो चाहिँ उत्तरी भेगमा पर्थ्यो, यो चाहिँ मन्दिरको छेउमा पर्थ्यो र यो चाहिँ मन्दिरको कम्पाउन्डभित्र पस्ने द्वारहरूमध्येमा एउटा द्वारमा चाहिँ यो विशेष पर्थ्यो र यो भेडाको ढोका भएर नै जानु पर्थ्यो। यसकारण यो ठाउँ चाहिँ यो बेथेस्दा भन्ने चाहिँ यो जलकुण्ड चाहिँ अत्यन्तै परिचित ठाउँ थियो, एकदमै प्रख्यात ठाउँ थियो। किनभने सबै मानिसलाई बेथेस्दा कहाँ छ भन्ने बित्तिकै सबैले बताइदिइहाल्थ्यो, यो चाहिँ एकदमै परिचित भएको ठाउँ। तर यो चाहिँ रोगी बिरामीहरूको ठाउँ भनेर चिन्थ्यो र सबैले जानेको ठाउँमा यो बिरामी मानिस 38 वर्षसम्म निको हुने आशामा चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ। यसले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ हामी मध्येमा पनि कतिजनाले चाहिँ केही न केही कुराहरूमा विश्वास गर्छौँ। हेर्नुहोस् है त, हामी पनि केही न केही कुरामा विश्वास, जसरी यो 38 वर्ष रोग लागेका मानिसले त्यो पानी छचिल्किँदाखेरि चाहिँ म त्यहाँ पस्नु पाएँ भने म निको हुन्छु भन्ने जुन आशाले आएको थियो होइन, हामी पनि केही न केही हामीमा चाहिँ केही न केही आस्था चाहिँ हुन्छ, पक्कै पनि केही न केही हामी आशा छ। किन हामी विभिन्न धर्मको पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि र हामी विभिन्न जातको पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि चाहिँ हाम्रो आफ्नो आफ्नो चलनहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीले यीशु ख्रीष्टलाई विश्वास गरेको भए तापनि काहीँ न काहीँ हाम्रो सोचहरू, हाम्रो विचारहरू चाहिँ के छ त, यसले गर्दा पो ठिक हुन्छ कि, यसले गर्दा पो ठिक हुन्छ कि, पात खाए पनि ठिक हुन्छ कि होइन भनेर चाहिँ मानिसहरूले विश्वास गर्ने गर्छ होइन। हामी मध्येमा कतिजनाले चाहिँ होइन कुनै पनि थोकमा शक्ति छ भनेर विश्वास गर्छौँ है। कतिले चाहिँ सर्पको तेल खायो भने अथवा सर्पको तेल टाउको दुखेको ठाउँमा लगायो भने चाहिँ निको हुन्छ भनेर विश्वास गर्छ। याद गर्नुभएको छ? कतिले चाहिँ स्यालको मासु, मलाई बडो के अरे हाँसो उठ्छ स्यालको मासु भन्ने बित्तिकै है। कतिको चाहिँ खुट्टा दुख्ने बानी के अरे होइन, खुट्टा दुख्ने समस्याहरू हुन्छ, अनि स्यालको मासु ए त्यो दल्यो भनेदेखि चाहिँ के हुन्छ, निको हुन्छ भन्ने मान्छेको आफ्नो आफ्नो विश्वास छ। हेर्नुहोस् त, कतिले चाहिँ होइन, कतिको घुँडा दुख्ने हुन्छ समस्या हुन्छ, कतिको कम्मर दुख्ने समस्या हुन्छ है, कतिको होइन ग्यास्ट्रिकको समस्या हुन्छ, ए यस्तो खाइदियो भने निको हुन्छ भन्छ होइन। अब कतिजना चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब ग्यास्ट्रिक छ है, अनि चाहिँ जुन मोजा एकदमै गनाएको हुन्छ त्यो चाहिँ तकिया मुनि लगाएर सुतेपछि निको हुन्छ भनेपछि चाहिँ अनि धेरैजना मान्छेहरूले त्यसो पनि गरेको छन्, नगरेको होइन। मेरो आफ्नो आँखाले पनि मैले के अरे देखेको छु त्यस्ता मान्छेहरूलाई है। मान्छेले चाहिँ केही न केही कसरी हुन्छ, मान्छेले चाहिँ केही न केही कुरामा आशा राखिरहेको हुन्छ, केही न केही होइन। यसकारण चाहिँ झारफुक गर्ने मानिसहरूमा जानुको मुख्य कारण के हो? जतिसुकै हस्पिटलमा गए तापनि उनीहरूले झारफुकमा विश्वास गर्ने भएको कारणले गर्दा चाहिँ त्यत्तिकै त्यो मान्छेले गरेपछि मान्छेमा के हुन्छ, एउटा आशा पलाएर आउँछ, ए यसले केही न केही गर्छ है भन्ने कुरा। यहाँ यो मानिसले पनि होइन 38 वर्षसम्म निको हुन्छु कि भन्ने एउटा आशाले चाहिँ आफ्नो समय चाहिँ त्यो जलकुण्डमा बिताएको कुरा भेटाउँछौँ। र कतिले त आफ्नो पुरै जीवन है दान दक्षिणामा बिताएको छ, किन जति धेरै दान दक्षिणा दियो, जति धेरै गरिबहरूलाई सहायता गर्यो, त्यति नै मेरो चाहिँ उन्नति हुन्छ, मेरो चाहिँ पुण्य हुन्छ होइन, मैले चाहिँ आशिष पाउँछु भनेर चाहिँ मानिसले त्यो आशामा पनि काम गरिरहेको हुन्छ। निको हुन्छु कि भन्ने आशामा मानिसहरूले विभिन्न समयहरू बिताएको छ। यदि कुनै व्यक्तिले कुनै पनि थोकमा आस्था राखे भने तिनले त्यो कुरामा आफ्नो समय पनि खर्च गरेको हुन्छ र आफ्नो प्रयासहरू पनि चाहिँ खर्च गरेको हुन्छ है त। यसकारण यो बेथेस्दा कुण्डमा यहाँनिर प्रभु येशू ख्रीष्ट जब आउनुभयो तब उहाँले यो मान्छेलाई भेटाउनु भयो। म पढ्न चाहन्छु होइन, 6 पद। त्यहाँ 38 वर्षदेखि बिरामी भएका एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो त्यस दशामा रहेछ भन्ने जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? प्रभु येशू ख्रीष्टले प्रस्ताव राख्नुभयो। प्रभु येशू ख्रीष्ट त्यो ठाउँमा आउनुभयो, किनभने त्यो मान्छेले धेरै वर्षदेखि 38 वर्ष आधा युग नै त्यो मान्छेले त्यहाँनिर बिताएको छ। प्रभु येशू ख्रीष्टले सोध्नु भए अनुसार यो मानिसले यीशु नै निको पार्ने हुनुहुन्छ भन्ने कुरो यो मान्छेलाई थाहा थिएन। यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो यो मान्छेलाई थाहा नै छैन। तर जब प्रभु येशू ख्रीष्ट सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ भनेर जब प्रभु येशूले सोध्नुभयो, यो मानिसलाई थाहा थिएन यीशु ख्रीष्टले निको पार्नुहुन्छ भन्ने कुराहरू है। त्यो किनभने 13 पदमा यहाँ लेखेको छ, यसरी लेखेको छ 13 पदमा, तर निको भएको त्यस मानिसले उहाँ को हुनुहुन्थ्यो भन्ने चिनेको थिएन। हेर्नुहोस् है त, यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो चाहिँ यो 38 वर्षसम्म रोग लागेका मानिसले चिनेको थिएन। त्यो मानिसले प्रभु यीशु ख्रीष्टले सोध्नु भएको प्रश्नको सिधै उत्तर पनि दिएको छैन। हेर्नुहोस् है त, यो मान्छेले सिधै उत्तर पनि दिएको छैन। हो, म निको हुन चाहन्छु, मलाई निको पार्नुहोस्, किनभने यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो चाहिँ यो मान्छेले जानेकै थिएन। हेर्नुहोस् है, 7 पदमा रोगीले उहाँलाई उत्तर दिए, हजुर। हेर्नुहोस् है, यो मान्छेले डाइरेक्ट एन्सर दिएको छैन, यो मान्छेले इन्डाइरेक्ट एन्सर दिएको छ। यो मान्छेले आफ्नो पृष्ठभूमि बाँधेर मात्रै यो मान्छेले प्रभु यीशु ख्रीष्टलाई उत्तर दिएको छ। उसले भनेको छ, हजुर, जुन बेला पानी छचल्किन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। यसकारण यो मान्छे है एकदमै ठुलो आशा छ, तर अब के भएको छ त, ऊ जाँदा जाँदै अर्को मान्छे चाहिँ त्यहाँनिर प्रवेश गरिहाल्छ भनेर चाहिँ यो मानिसले पुरै रूपले आफ्नो व्याख्या बताइरहेको छ, आफ्नो पीडा बताइरहेको छ। किनभने यो मान्छेलाई कसैले पनि सोधेको छैन 38 वर्षसम्म के तिमी निको हुन चाहन्छौ भन्ने कुराहरू। यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले पहिलोचोटि चाहिँ यो मानिसलाई सोधिरहेको छ, के तिमी निको हुन चाहन्छौ भन्ने कुराहरू। र त्यो मानिसले उत्तर दिए अनुसार पक्कै पनि त्यो मानिस चाहिँ कुनै पनि हालतमा ऊ चाहिँ निको हुन चाहन्छ। उसले जुन किसिमले उत्तर दिएको छ, हो म जाँदा जाँदै म निको हुन चाहन्छु, तर म जाँदा जाँदै मभन्दा अगाडि नै अर्को मान्छे पसिहाल्छ, यसकारण म चाहिँ जहिले पनि छुट्टिन्छु है। ऊ निराश भएको छ। त्यो मानिस है उठाएर त्यो पानीमा फाल्ने कोही पनि थिएन, तिनी जाँदा जाँदै अर्को पसिहाल्थ्यो भन्ने कुरा। त्यही भएर त्यो मानिस निको हुने आशा हराइसकेको थियो। प्रत्येक दिन अथवा प्रत्येक वर्ष जब जब त्यो छचल्किन्थ्यो त्यो मानिस जान नै पाउँदैन थियो, किनभने त्यो मान्छेलाई टिपेर फाल्ने कोही पनि थिएन। यस कारण त्यो मान्छे 38 वर्षमा पर्खिँदा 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 यो मान्छे हरेस खाइसकेको थियो, निराश भइसकेको थियो। यो मानिसले सबै आशाहरू यो मान्छेले चाहिँ गुमाइसकेको थियो।
तर पनि म एकचोटि चाहिँ हम्फाल्नै छोड्छु भनेर चाहिँ यो मान्छेले चाहिँ आँट चाहिँ कसी नै राखेको थियो। यस कारण त्यो मान्छे त्यहाँबाट हल्लिएको थिएन, 38 वर्षसम्म त्यो कुण्डमा पर्खिरहेको थियो। अब यो मानिसले चाहिँ मलाई पानीमा हालिदिन्छ कि भनी यो मान्छेले पनि सोच्न थाले। जब प्रभु यीशुले सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ भन्दाखेरि चाहिँ अब चाहिँ यसले मलाई हालिदिन्छ कि भनी यो मान्छेलाई एक प्रकारको आशा पनि पलाएको छ, किनभने अहिलेसम्म कसैले पनि यो मान्छेलाई सोधेकै छैन। तर जब प्रभु यीशु ख्रीष्टले सोध्नुभयो तब यो मान्छेमा एउटा आशा पलाएको छ, ओहो मलाई फाल्ने मान्छे कोही न कोही आएछ है, कोही न कोही रहेछ है मलाई वास्ता गर्ने भन्ने मान्छेले भन्न थाले। मानिसले उहाँले भन्नुभयो, उहाँले के भन्नुभयो हेर्नुहोस् त 8 पदमा प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, उहाँले चाहिँ पानीमा हम्फाला भन्नु भएन है, उहाँले चाहिँ तिमी 38 वर्षमा यहाँ आएको रहेछौ होइन, यसकारण चाहिँ अब तिमीले चाहिँ स्यालको मासु खानुपर्छ, तिमी निको हुन्छ भन्नु भएन है, सर्पको तेल दल्नुपर्छ उहाँले भन्नु भएन है। अहिले हामी त धेरैजना मान्छे सल्लाह दिन्छौँ, हामी क्रिस्चियनहरू हौँ होइन, र हामीले अरू मान्छेलाई चाहिँ हामीले सल्लाह दिन्छौँ। यदि कोही बिरामी भए तापनि होइन, कोही ग्यास्ट्रिक रोग लागेको आएको छ भने, कोही होइन कम्मर दुखेको आएको छ भने, कोही टाउको दुखेको आएको छ भने, माइग्रेन भएको छ भने होइन, अनि विभिन्न किसिमको, अनि अलिकति घाँटी खसखस खस हुन थालेपछि ला मलाई पनि मासु पो पलायो क्या हो भन्ने होइन, अब यो खायो भने ठिक हुन्छ कि त्यो खायो। यहाँनिर प्रभु यीशु ख्रीष्टले के भन्नुभयो 8 पदमा स्पष्ट रूपले लेखेको छ। यीशुले के भन्नुभयो, यीशुले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी हिँडिहाल्यो। प्रभु यीशु ख्रीष्टले यति मात्रै भन्नुभयो होइन, खडा हो, आफ्नो ओछ्यान बोक है, उठाऊ र हिँड। त्यो मान्छे तुरुन्तै निको भएको छ। यो मान्छेले मलाई निको पार्नुहोस् भनेकै थिएन, तर येशू ख्रीष्टले त्यो मानिसको 38 वर्षको त्यो तपस्यालाई देखेर उहाँमाथि उहाँले ठिटाउनु भयो, उहाँले त्यो मानिसमाथि दया देखाउनु भयो र प्रभु येशू ख्रीष्टले त्यो मान्छेलाई पानीमा हालिदिनु भएन, तर उहाँले आज्ञा गर्नुभयो र त्यो मानिस निको भएको छ। प्रभुले आज्ञा गर्नुभयो र त्यो मानिस तुरन्तै निको भएको छ र आफ्नो ओछ्यान बोकेर हिँड्न थालेछ 9 पदमा। यसकारण हामी यहाँबाट के पाठ सिक्छौँ भन्दाखेरि चाहिँ यदि हाम्रो अवस्था हेर्नुहोस् है त, हामीले अथवा हाम्रो आस्था केही कुरोमा हामीले राखेका छौँ भने र त्यसले तर त्यसमा अब कुनै पनि आशा नहुनेको देख्यौँ भनेदेखि चाहिँ हामीले अरू विकल्पहरू पनि खोज्नुपर्छ भन्ने कुरो चाहिँ हामीले पाठ सिक्नुपर्छ। यहाँनिर यो मानिसले 38 वर्षसम्म जलकुण्डमा यो मान्छेले आशा राखेको थियो, तर जब यो मान्छे जलकुण्डले यो मान्छेलाई कुनै पनि आशा दिएन, कुनै पनि मूल्यमा यो मान्छेले निको पार्न सकेन, तब यो मान्छेले आफ्नो विकल्प यीशुमा खोजेको छ। र जब यो मान्छेले प्रभु यीशु ख्रीष्टमा विकल्प खोजेको छ, प्रभु यीशु ख्रीष्टले यो मान्छेलाई निको पारिदिनु भएको छ। त्यो मानिसले त्यो कुण्डबाट आशा मारिसकेको थियो, तर उसले प्रभु यीशु ख्रीष्टमा विकल्प खोजेको कारणले गर्दा त्यो मानिस निको भएको छ। किन लुकाको सुसमाचार 18 अध्यायको 27 पदमा त्यही कुरो लेखेको छ, मानिसहरूको लागि जे कुरो असम्भव छ त्यो चाहिँ परमेश्वरको लागि सम्भव छ। हामीले जे कुरो हाम्रो लागि एकदम असम्भव देखिरहेका छौँ, परमेश्वरमाथि विश्वास गर्नेहरूलाई परमेश्वरले ती कुराहरू सम्भव तुल्याउनुहुन्छ। प्रभु यीशु ख्रीष्टले त्यो मानिसलाई जे आवश्यकता थियो त्यही दिएको छ। हेर्नुहोस् त, त्यो मान्छेलाई जे कुरोको आवश्यकता थियो त्यो मात्रै प्रभु यीशु ख्रीष्टले गरिदिनु भएको छ। त्यो मान्छेलाई चङ्गाइको आवश्यकता थियो र त्यो मानिसलाई प्रभु यीशु ख्रीष्टले चङ्गाइ दिनुभयो। किन मत्तीको सुसमाचार 6 अध्यायको 8 पदमा त्यही लेखेको छ, तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो पिता जान्नुहुन्छ। है त, हामी हरेकलाई के के कुराको खाँचो छ हामीले माग्नुभन्दा अगाडि नै उहाँले हामीलाई दिनुहुन्छ। यसकारण चाहिँ हाम्रो आवश्यकता के हो त, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। हाम्रो चाहिँ थुप्रै चाहनाहरू छ, मलाई यो पनि मनपर्छ, मलाई त्यो पनि मनपर्छ, मलाई त्यो पनि मनपर्छ होइन। हाम्रो मागहरू थुप्रै छ है, यो पनि मागेको छौँ, त्यो पनि मागेको छौँ, तर हाम्रो माग अनुसार, हाम्रो चाहना अनुसार परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्न। हाम्रो आवश्यकता अनुसार चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। यो 38 वर्षसम्म ग्रस्त भएका मानिसलाई चाहिँ चङ्गाइको आवश्यकता थियो। यो मान्छेलाई चाहिँ टिपेर फाल्ने मानिसको आवश्यकता थिएन, तर यो मान्छेलाई चाहिँ निको हुने, यो चाहिँ मान्छेलाई चाहिँ चङ्गाइको आवश्यकता थियो। यसकारण हाम्रो आवश्यकता के हो त? हामीले दया देखाउन कहिले पनि के गर्नु हुँदैन त, लजाउनु हुँदैन। कुनै पनि मानिसलाई जो दुःखमा छ, अप्ठ्यारो परिस्थितिमा छ, एक्लो छ, त्यस्ता मानिसलाई दया देखाउनको निम्ति हामी लजाउनु हुँदैन। पहिलो पत्रुस 3:8 पदमा त्यही कुरो लेखेको छ, अन्त्यमा तिमीहरू सबैमा है आत्माको एकता राख भन्ने कुरो बताएको छ र एउटाले अर्कोलाई सहानुभूति देखाऊ।
एउटाले अर्कोलाई सहानुभूति देखाऊ, भातृ प्रेम देखाऊ र कोमल हृदयका हौ र नम्र मनका हौ। एउटाले अर्कोलाई देखाउनु पर्ने हामीले कृपा, एउटाले अर्कोलाई देखाउनु पर्ने हामीले सहायता चाहिँ यहाँनिर पत्रुसले हामीलाई बताएको छ। हामी दया देखाउने मानिसहरू हो। यो कुरा एकदम याद गर्नुपर्छ है। हामीले जुन दिन प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, हामी चाहिँ प्रभु येशू ख्रीष्टको पाइलाहरूमा हिँड्न थालेका छौँ र प्रभु येशू ख्रीष्टको चरित्रहरू मध्येमा एउटा चरित्र चाहिँ दया हो र त्यो दया चाहिँ हामीमा पनि देखा पर्नुपर्छ। र यहाँनिर चाहिँ विशेष हामी मानिसहरू चाहिँ कस्तो मानिसहरू भएका छौँ भन्दा चाहिँ दया देखाउने मानिसहरू भएका छौँ। र तपाईँ विचार गर्नुहोस्, विगत 38 वर्षसम्म त्यो बाटोमा हजारौँ यहुदीहरू हिँडेको छ, हजारौँ। किनभने तिनीहरू मन्दिरमा जानै पर्थ्यो। मन्दिरमा जानको निम्ति तिनीहरू भेडा बजारमा जानै पर्थ्यो र भेडा बजारमा जानको निम्ति त्यही बाटो भएर जानु पर्थ्यो। र त्यो बाटो भएर जाँदाखेरि चाहिँ कतिजना रोगीहरू निको भएर गइसकेको तिनीहरूले देखेको थियो। तर यो मान्छे चाहिँ तिनीहरू जहिले पनि यात्रा गर्दा पनि त्यहीँ नै देखिरहन्थ्यो। 38 वर्षसम्म जहिले पनि त्यही ठाउँमा त्यसरी नै बसिरहेको थियो। यो मान्छे आफै हम्फाल्न सक्दैन थियो, किनभने यो मान्छे हिन्डुल गर्न सक्दैन थियो, त्यति साह्रो अशक्त थियो भन्ने कुरो चाहिँ हामी भेटाउँछ। यसकारण यहाँनिर चाहिँ हजारौँ मानिसहरूले यो मान्छेलाई देखेको थियो। यहुदीहरूले यो बिरामीलाई निको भएको देखेर विरोध गरेको छ। हेर्नुहोस् है त, 38 वर्षसम्म त्यो मानिस चाहिँ त्यो ठाउँमा बसिरहँदाखेरि, रोगी अवस्थामा देख्दाखेरि चाहिँ कसैले पनि यो मान्छेलाई चाहिँ बोकेर त्यहाँनिर हालिदिने मान्छे पनि भेटाएन, कसैले दया पनि देखाएन, कसैले एक शब्द पनि सोधेन, कस्तो छ बाबु आज भनेर कसैले पनि सोधेन पनि, दाइ तपाईँ कस्तो हुनुहुन्छ कसैले पनि सोधेन। तर जब प्रभु येशू ख्रीष्टले यो मान्छेलाई निको पार्नुभयो, तब यो मान्छेले जब ओछ्यान बोकेर हिँड्न थाल्यो, त्यो दिन चाहिँ साब्बाथ दिन भएको कारणले गर्दाखेरि चाहिँ मानिसले प्रश्न उठाएको छ। किनभने रब्बीहरूको भनाइअनुसार चाहिँ कुनै पनि मानिसले साब्बाथ दिनमा ओछ्यान बोक्नु भनेको चाहिँ काम गरे सरह हो। यसकारण चाहिँ यो मान्छेले ओछ्यान बोकेको कारणले गर्दा यसले मान्छेले चाहिँ काम गर्दैछ है भनेर चाहिँ यो मान्छेलाई प्रश्न उठाएको छ, यो मान्छेको विरोध गरेको छ। यहाँनिर आफ्नो ओछ्यान बोकेर हिँड्नु चाहिँ रब्बीहरूको भनाइअनुसार चाहिँ के हो त, काम गरे सरह थियो। र त्यही भएर यहुदीहरूले तिनले आफ्नो ओछ्यान बोकेर हिँड्दाखेरि विरोध जनाएको छ। 10 पदमा हेर्नुहोस् है, 10 पदमा म तपाईँलाई पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यसकारण निको पारिएका त्यस मानिसलाई यहुदीहरूले भने, यो त साब्बाथ दिन हो, तिमी किन ओछ्यान बोक्नु है? यहाँ लेखेको छ, तिमीलाई ओछ्यान बोक्नु उचित छैन। तिनीहरूले त्यो दिन चाहिँ धेरै हिँड्नु पनि पाउँदैन थियो र आजको दिन विशेष शनिबारको दिन चाहिँ कुनै पनि कामहरू गर्न पाउँदैन थियो। तिनको चङ्गाइमा यहुदी मानिसहरू खुसी छैन। हेर्नुहोस् त, 38 वर्षसम्म पनि यो यहुदी मानिसले तिनीहरूलाई कुनै पनि दया देखाउन सकेनन् यो रोगीलाई, र अब निको भइसकेपछि पनि दया देखाउन सकेको छैन। यो चाहिँ असल सामरीको दृष्टान्तमा पनि यस्तै भएको छ। प्रभु येशू ख्रीष्टले एउटा असल सामरीको दृष्टान्त लूकाको सुसमाचार 10 अध्यायको 25 पददेखि भन्नुभएको छ। र त्यो दृष्टान्तमा पनि प्रभु येशू ख्रीष्टले भन्नुभयो कि एकजना मान्छे चाहिँ यात्रामा जाँदाखेरि चोरहरूले, डाकुहरूले त्यो मान्छेलाई चाहिँ लुटेर चाहिँ आधमरोसम्म उसलाई पिटेर चाहिँ उसलाई बाटोमा फालेको छ। र त्यो बाटो चाहिँ को आउँदै थियो? पुजारी आउँदै थियो, लेवी आउँदै थियो। तिनीहरू कस्ता मानिसहरू थिए? तिनीहरू चाहिँ मन्दिरमा पवित्र परमेश्वरको आराधना गर्ने मानिसहरू थिए, परमेश्वरको सेवा गर्ने मानिसहरू थिए, परमेश्वरको बारेमा सिकाउने मानिसहरू थिए। तर ती मानिसहरूले चाहिँ यो आधमरो भएको मानिसलाई देखेर तिनीहरू अर्कै बाटो तर्केको छ। हेर्नुहोस् न, यिनीहरूको आत्मिक जीवन कस्तो थियो भन्ने कुरा चाहिँ यहाँनिर एकदमै स्पष्ट रूपले बताएको छ। यहुदी मानिसहरू चाहिँ पुरै रूपले आत्मिक रूपमा तिनीहरू चाहिँ चिसो भइसकेको थियो। तिनीहरू चाहिँ पुरै रूपले आत्मिक रूपमा परमेश्वरको जनहरू भए तापनि तिनीहरू चाहिँ मरिसकेको थियो। तिनीहरू चाहिँ मुर्दा सरह थियो आत्मिक रूपमा। तिनीहरूले चाहिँ परमेश्वरको बारेमा तिनीहरूले जानेर पनि तिनीहरू चाहिँ मूर्ख भएका मानिसहरू थिए। यो मानिसले भने, मैले त आज्ञा पालन मात्रै गरेको हुँ भन्ने कुरो बताएको छ। हेर्नुहोस् है त, 11 पदमा, 11 पदमा यसरी लेखिएको छ, त्यसले तिनीहरूलाई जवाब दियो, जसले मलाई निको पार्नुभयो उहाँले नै भन्नुभयो आफ्नो ओछ्यान बोकेर हिँड। मैले त उहाँको आज्ञा पालन मात्रै गरेको छु, मैले केही पनि गरेको छैन। जुन व्यक्तिले मलाई निको पार्नुभयो त्यही मान्छेले मलाई हिँड भन्नुभएको। तर तिनीहरूले प्रश्न उठाएको छ फेरि। हेर्नुहोस् है, 12 पदमा तिनीहरूले के प्रश्न उठाएको छ?
तिनीहरूले उहाँलाई त्यसलाई सोधे, तिमीलाई ओछ्यान बोकेर हिँड भन्ने मानिस को हो? है, यो मान्छेलाई थाहै थिएन। 13 पदमा लेखेको छ, त्यो मान्छे को हो को भन्ने कुरो थाहै छैन। 13 पदमा, तर निको भएका त्यस मानिसले उहाँ को हुनुहुन्थ्यो भनेर चिनेकै थिएन, किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू त्यहाँबाट निस्किसक्नु भएको थियो। त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाउनु भयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइनपरोस्। उसलाई निको पार्ने त येशू हुनुहुँदो रहेछ भन्ने कुरो थाहा पाएर चाहिँ त्यो मानिसले गएर यहुदीहरूलाई सुनाइदिएको छ। जसरी त्यो 38 वर्ष रोग लागेका मानिसलाई प्रभु येशूले निको पार्नुभयो, यहुदीहरू खुसी हुनुपर्ने थियो, ओहो उहाँले त निको पार्नुभयो, यो सबै जलकुण्डको बिरामीहरूलाई उहाँका लिएर जानुपर्छ भनेर तिनीहरूले त्यसरी सोचेन, त्यसरी सोचेन। हाम्रो पनि अब उहाँले भलाइ गर्नुहुन्छ भनेर सोचेन। कसले तिमीलाई निको पार्यो भनेर चाहिँ उनीहरूले भलाइको निम्ति सोचेको थिएन। तिनीहरूको नियत नै ठिक थिएन। तिनीहरूले कसरी हुन्छ प्रभु येशू ख्रीष्टलाई मार्न, कसरी मार्न सकिन्छ भनेर मात्रै सोचिरहेको थियो। 16 पदमा हेर्नुहोस् त, त्यस कारणले गर्दा यहुदीहरूले येशूलाई खेदो गर्न थाले। कसरी हुन्छ येशूलाई खेदो मात्रै गर्न खोजिरहेको थियो, किनभने येशू ख्रीष्टले चाहिँ तिनीहरूको चरित्रलाई, तिनीहरूको जीवनलाई चाहिँ उदङ्ग बनाइदिनु भएको थियो। उहाँले स्पष्ट रूपले भन्नुभएको थियो, तिमीहरूले धर्मशास्त्र पढ्छौ तर यस अनुसार चाहिँ तिमीहरू चल्दैनौ, तिमीहरू अन्धले अन्धलाई दोहोऱ्याइरहेको छौ, लङ्गडाले लङ्गडालाई दोहोऱ्याइरहेको छौ, तिमीहरू आफै लङ्गडो छौ, तिमीहरू आफै अन्ध भएका छौ, तिमीहरूले परमेश्वरको बारेमा तिमीहरूले सिकाउँछौ तर वास्तवमा तिमीहरू आफूले नै पालन गर्दैनौ, तिमीहरू आत्मिक रूपमा तिमीहरू मुर्दा सरी भएका छौ। यसकारण यिनीहरूले कसरी हुन्छ प्रभु येशू ख्रीष्टलाई मार्न खोजिरहेको थियो। यसबाट पनि हामी केही पाठहरू सिक्न सक्छौँ। यदि कुनै मानिसलाई हामी केही गर्न सक्दैनौँ भने त्यसको चाहिँ विरोध पनि गर्नु हुँदैन है। त्यो कुरा एकदम याद गर्नुहोस् है। यहाँनिर यहुदी मानिसहरूले 38 वर्षसम्म रोग लागेको मानिसलाई केही पनि गर्न सकेन, अब निको भइसकेपछि विरोध गर्न थालेको छ है। यसकारण यसकोबाट हामी पाठ के सिक्नु पर्यो भन्दाखेरि चाहिँ यदि हामी कुनै पनि मानिसलाई हामी केही पनि गर्न सक्दैनौँ भनेदेखि चाहिँ त्यसको विरोध पनि गर्नु हुँदैन है त। त्यो चाहिँ एकदम ध्यान दिनुपर्छ है, किनभने मत्ती 7 अध्यायको 1 देखि 5 पदमा त्यही कुरा लेखेको छ है। हामीले आफ्नो गल्ती, यदि हाम्रो आफ्नै गल्ती छ भने अरूलाई विरोध गर्नु हुँदैन भन्नु खोजेको। अथवा एउटा भनाइ छ नि होइन, आफ्नो जिउमा चाहिँ हात्ती हिँडेको देख्दैन, अर्काको जिउमा चाहिँ कमिला हिँडेको पनि देख्छ भन्ने कुरा, यस्तो चाहिँ गर्नु हुँदैन भन्नु खोजेको। यहाँनिर प्रभु येशू ख्रीष्टले एकदम स्पष्ट रूपले भन्नु, अरूहरूको खाँचोमा, अप्ठ्यारोमा, दुःखमा हामीले आँखा बन्द गर्नु हुँदैन भन्नु खोजेको। कुनै पनि मानिसलाई दुःख परेको छ, अप्ठ्यारो परेको छ है, आज छैन भोलि आऊ कहिले पनि भन्नु हुँदैन। हामीले के गर्नुपर्छ? हामीले कहिले पनि त्यस्ता मानिसहरूको निम्ति आँखा हामीले बन्द गर्नु हुँदैन। अरू कसैको भलाइ देखेर चाहिँ है हामीले त्यसको न्याय गर्नु हुँदैन। हामी खुसी हुनुपर्छ। यदि कसैको उन्नति हुँदैछ, कसैको भलाइ हुँदैछ, कसैले कृपा पाएको छ, कसैले राम्रो भएको छ होइन भनेदेखि चाहिँ हामी के हुनु पर्यो त? त्यसमा रमाउनु पर्यो, खुसी हुनु पर्यो। हामी त्योसँग चाहिँ हामी रमाउनु सक्नुपर्छ। ए थाहा छ हामीलाई कसरी त्यो त्यहाँसम्म पुग्यो, त्यसरी होइन। हामीले कहिले पनि त्यसरी भन्नु हुँदैन। प्रभुले आशिष दिनुभएछ, हो प्रभु धन्यवाद छ, धन्यवाद छ प्रभु, अझै धेरै आशिष दिनुहोस्। त्यसरी चाहिँ हामीले विकल्प त्यसरी सोच्नु पर्यो। त्यसरी चाहिँ हामीले पोजिटिभ, हामीले सकारात्मक सोच्नु पर्यो। किनभने रोमी 12 अध्यायको 15 पदमा के लेखेको छ? रमाउनेहरूसँग रमाउ भन्ने कुरो बताएको छ। यसमा आज हाम्रो सोच र विचार अरूहरूको भलाइप्रति कस्तो छ त? अरूहरूको भलाइ हुँदाखेरि, अरूहरूको उन्नति हुँदाखेरि हाम्रो सोच कस्तो छ त? दोस्रो कोरिन्थी, राम्रोसँग सुन्नुहोस् है, यो पदमा के लेखेको छ? दोस्रो कोरिन्थी 13 अध्यायको 5 पदमा यसरी लेखेको छ, तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले जाँचेर हेर भनेको छ। हेर्नुहोस् है त, हामी विश्वासमा कतिको बलियो छौँ भन्ने कुरो है आफूले जाँच्नु भनेको छ। आफैले जाँच, जाँचमा असफल भयो भने येशू ख्रीष्ट तिमीहरूमा है हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो है। यहाँ यस्तो राम्रोसँग लेखेको छ, जाँचमा असफल भएनौ भने, जाँचमा असफल भएनौ भनेदेखि चाहिँ येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो है त। यसकारण यदि कसैको भलाइ हुँदैछ भनेदेखि चाहिँ त्यसको विरोध गर्नु भनेको चाहिँ के हो त? तपाईँ र मेरो जीवनमा येशू ख्रीष्ट छैन है भन्नु खोजेको। यदि तपाईँ खुसी हुनुभयो, रमाउनु भयो, ओहो त्यो मान्छेले कति धेरै आशिष भयो, ओहो खुसी हुनु, प्रभु येशू ख्रीष्ट तपाईँको जीवनमा हुनुहुन्छ भन्ने कुरो चाहिँ तपाईँले थाहा पाउनुपर्छ।
प्रभु यीशु ख्रीष्टले भन्नुभयो है त, प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? मेरो पिता अहिलेसम्म काम गरिराख्नु भएको छ र म पनि काम गरिरहेको छु। यहाँ यहुदीहरूले उहाँलाई प्रश्न उठाएको थियो है। यहाँनिर हेर्नुहोस् 16 पदमा, त्यस कारणले गर्दा यहुदीहरूले यीशुलाई खेदो गर्न लागे, किनभने उहाँले यो काम साब्बात दिनमा गर्नुभएको थियो। तब यीशुले तिनीहरूलाई भन्नुभयो, मेरो पिताले अहिलेसम्म काम गरिराख्नु भएको छ र म पनि काम गरिराख्नेछु। स्पष्ट भन्नुभयो, उहाँले साब्बात दिनमा काम गर्नुभयो र उहाँले साब्बात दिनमा पनि काम गर्नुहुन्छ, म पनि साब्बात दिनमा काम गर्छु भन्ने कुरा बताएको छ। साब्बात दिनमा चाहिँ निको पार्नु गलत कुरा होइन भनेर यीशु ख्रीष्टले स्पष्ट पारिदिनु भयो। कुनै पनि भलाइको काम चाहिँ साब्बात दिनमा गर्नु चाहिँ त्यो चाहिँ गलत होइन भनेर यीशु ख्रीष्टले स्पष्ट पार्नुभयो। मर्कुस 3:4 पदमा त्यही कुरो लेखेको छ। प्रभु यीशु ख्रीष्टले फरिसीहरूलाई भन्नुभयो, साब्बात दिनमा भलो गर्नु कि खराबी गर्नु, प्राण बचाउनु कि नाश गर्नु, कुन चाहिँ उचित हुन्छ भनेर प्रश्न गर्नुभएको थियो। परमेश्वरले साब्बात दिनलाई असल कामबाट अलग गर्नको निम्ति बनाउनु भएको होइन। साब्बात दिनलाई पनि, आजको दिनलाई पनि परमेश्वरले असल काम गर्नको निम्ति नै बनाउनु भएको। फरिसीहरूले पनि मानिसहरूलाई तिनीहरूको जनावरहरू चाहिँ खाडलमा पस्दाखेरि चाहिँ तिनीहरूलाई पनि आजको दिनमा चाहिँ केही छुट दिएको थियो। मत्ती 12 अध्यायको 11 र 12 पदमा लेखेको छ, तिमीहरूमध्ये कसैको भेडा छ र साब्बात दिनमा त्यो खाल्टोमा पर्यो भने के तिमी त्यसलाई समातेर बाहिर निकाल्दैनौ र? भेडाभन्दा मानिस कति मूल्यवान छ। यसै कारण साब्बात दिनमा चाहिँ भलो गर्नु उचित छ भनेर प्रभु यीशु ख्रीष्टले स्पष्ट पारिदिनु भयो। किन यो मान्छेलाई चाहिँ प्रभु यीशु ख्रीष्टले साब्बात दिनमा निको पार्नुभएको थियो र साब्बात दिनमा निको पार्दाखेरि चाहिँ यहुदीहरूले एकदमै ठुलो खैलाबैला मचाएको थियो। र प्रभुले भन्नुभयो होइन, परमेश्वरले साब्बात दिनमा असल काम गर्न निम्ति बनाउनु भएको हो भनेदेखि चाहिँ म पनि असल काम गर्न म तयार छु। तिमीहरूले चाहिँ भेडा बाख्राहरू चाहिँ लाई चाहिँ तिमीहरूले साब्बात दिनमा तिनीहरूप्रति तिमी दया देखाउँछौ, मैले त मानिसलाई देखाएको छु। यसकारण चाहिँ मानिस चाहिँ भेडा बाख्राहरूभन्दा जनावरहरूभन्दा चाहिँ उत्तम हो, अति नै बहुमूल्य हो भन्ने कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले सिकाउनु भयो। मत्ती 12:8 पदमा त्यही भन्नुभयो, मानिसको पुत्र चाहिँ साब्बातको प्रभु हुनुहुन्छ। र मर्कुस 2:27 त्यही भनेको छ, साब्बात दिन मानिसको लागि बनेको हो र मानिस चाहिँ साब्बात दिनको लागि बनेको होइन। अब हामी अन्तिममा है यो सबै कुराहरू हामीले पढ्यौँ यो खण्डको बारेमा। अब हामी यहाँबाट के सिक्छौँ त भन्दाखेरि चाहिँ परमेश्वरको काम मानिसको भलाइको निम्ति हो भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। हेर्नुहोस् है, परमेश्वरले जे पनि काम गर्नुहुन्छ, कुनै पनि बेला काम गर्नुहुन्छ, त्यो चाहिँ परमेश्वरले चाहिँ मानिसको भलाइको निम्ति गर्नुहुन्छ है। हामीले त्यसमा प्रश्न उठाउनु हुँदैन, चाहे उहाँले साब्बात दिनमा निको पारोस्, चाहे उहाँले अरू दिनमा निको पारोस्, तर उहाँले चाहिँ भलाइको निम्ति चाहिँ, मानिसको भलाइको निम्ति चाहिँ उहाँले त्यो काम गर्नुहुन्छ भन्ने कुरा। यसकारण चाहिँ अरूको भलाइमा चाहिँ हामी के गर्नु हुँदैन त, हामी चाहिँ रिसाउनु हुँदैन, अथवा अरूको उन्नतिमा चाहिँ हामी चाहिँ गनगन गर्नु हुँदैन भन्नु खोजेको। हामीले परमेश्वरको वचन कुनै पनि स्वार्थले होइन, तर उहाँलाई प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ हामीले पालन गर्नुपर्छ। कुनै पनि स्वार्थको निम्ति हामीले चाहिँ परमेश्वरको वचनलाई लिनु हुँदैन। हामीले यो परमेश्वरको वचन चाहिँ उहाँलाई प्रेम गरेको कारणले गर्दा हामीले पढ्नुपर्छ र यसलाई चाहिँ के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ, उहाँलाई प्रेम गरेको कारणले गर्दाखेरि। किनकि उहाँले हाम्रो निम्ति जे असल छ त्यही मात्रै गर्नुहुन्छ। किनभने हरेक असल थोक चाहिँ परमेश्वरबाट मात्रै आउँछ भन्ने कुरो चाहिँ याकुबले बताएको छ। हरेक असल थोक माथिबाट आउँछ, परमेश्वरबाट आउँछ। पहिलो यूहन्ना 5:3 पदमा त्यही लेखेको छ, परमेश्वरको प्रेम यही हो कि हामी उहाँको आज्ञाहरू पालन गर्न सकौँ। किनभने उहाँको आज्ञाहरू चाहिँ एकदमै भारपूर्ण छैन, बोझ छैन, उहाँको आज्ञाहरू चाहिँ एकदमै सजिलो छ भन्ने कुरो बताएको छ। प्रभु यीशु ख्रीष्टले गर्नुभएको यो अचम्मको कामबाट उहाँ को हुनुहुन्छ भन्ने कुरो चाहिँ उहाँले सङ्केत दिनुभएको छ। र यो अचम्मको कामबाट चाहिँ है साइन है, यो यूहन्नाले चाहिँ यो एउटा चिन्ह हो, यो चिन्ह चाहिँ, यो चिन्हबाट चाहिँ यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो चाहिँ यो चिन्हले प्रस्तुत गरेको छ भन्ने कुरो बताएको छ। त्यस कारण यहाँ यूहन्नाले चाहिँ यीशु ख्रीष्ट चाहिँ तिमीहरूले आशा गरेको मसाया ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ र यस्तो काम चाहिँ उहाँले मात्रै गर्नु सक्नुहुन्छ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। यूहन्ना 5:26 त्यही कुरो छ, किनभने जसरी पिता आफैमा जीवन छ उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ। यसकारण यीशु ख्रीष्ट को हुनुहुन्छ त? साँचो पवित्र परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ बाहेक अरू कुनै पनि विकल्प छैन। तपाईँ र मैले थुप्रै विकल्पहरू खोजिरहेका छौँ होला। तपाईँ र मेरो जीवनमा थुप्रै समस्याहरू छ र तपाईँ र मेरो त्यो समस्याको निम्ति थुप्रै विकल्पहरू खोजेका छौँ। कहाँ चाहिँ गएको छैन होला हामी? कुन चाहिँ डक्टर कहाँ गएको छैन होला? कुन चाहिँ आयुर्वेदिकमा गएको छैन होला, होइन? कुन चाहिँ होमियोपेथिकमा गएको छैन होला, अथवा कुन चाहिँ ठाउँमा चाहिँ हामीले आशाको निम्ति दौडेर गएको छैनौँ होला? यो मान्छे पनि 38 वर्षसम्म केही हुन्छु कि भनेर चाहिँ अरू मान्छेहरू निको भएको देखेर यो मान्छे पनि केही है म पनि निको हुन्छु कि भनेर यो मान्छे चाहिँ पर्खिरहेको थियो, होइन? हामी पनि अरू मान्छेले मैले यो औषधि खाँदैन म त चट्टै निको भयो अनि त्यो मान्छे ठ्याक्कै त्यहाँ पनि जान्छ अनि यति औषधि लिएर आउँछ, होइन? यति औषधि लिएर आउँछ अनि त्यो खान्छ खान्छ निको हुँदैन, होइन? फेरि अर्कोले के भनिदिन्छ, होइन, मैले त स्यालको मासु खाएको थिएँ चट्टै भयो, अनि स्यालको मासु खोज्दै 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 हिँड्छ, होइन? हेर्नुहोस् है, हामी चाहिँ विभिन्न कुराहरूमा हामी आशा गर्छौँ, विभिन्न कुराहरूमा, तर हाम्रो विकल्प चाहिँ हेर्नुहोस् न, हाम्रो विकल्प चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशूले मात्र त्यो काम हाम्रो जीवनमा गर्न सक्नुहुन्छ। जस्तो सुकै समस्या होस्, चाहे त्यो 38 वर्षको किन नहोस्, है, चाहे त्यो 50 वर्षको समस्या किन नहोस्, चाहे त्यो हजारै वर्षको समस्या किन नहोस्, हरेक समस्याको समाधान चाहिँ येशू ख्रीष्टमा छ भन्ने सत्यता चाहिँ हामी यो खण्डबाट हामी सिक्न सक्छौँ। र हामीले असल काम गर्दा कहिले पनि मेरो भुल भयो भनेर माफ माग्नु हुँदैन। प्रभु येशू ख्रीष्टले कहिले पनि माफ माग्नु, ओहो यहुदीहरू मलाई माफ गरिदेऊ, मैले त साबत दिनमा पो के अरे निको पारेछ, अर्कै दिनमा निको पार्नुपर्ने थियो, उहाँले भन्नु भएन, माफ माग्नु भएन। हामीले कुनै पनि असल कामको निम्ति चाहिँ हामीले माफ माग्नु हुँदैन। प्रभु येशू ख्रीष्टले साबत दिनमा काम गर्नुभएकोमा उहाँले माफी माग्नु भएन। किन पावलले त्यही भनेको छ, पावलले त्यही भनेको रोमी 1:16 पदमा, म सुसमाचार शर्माउँदिनँ, म कुनै पनि मूल्यमा मानिसको बिचमा पुग्नका निम्ति, सुसमाचार लिएर जानका निम्ति म शर्माउँदिनँ, किनभने मुक्तिको निम्ति चाहिँ सुसमाचारमा मात्रै शक्ति छ भन्ने कुरो बताएको छ। मुक्तिको निम्ति चाहिँ सुसमाचारमा मात्रै शक्ति छ। त्यस्तै प्रकारले हाम्रो हरेक समस्याको समाधान चाहिँ र हरेक समस्याको प्रश्नको उत्तर चाहिँ येशू ख्रीष्टमा मात्रै छ। यसकारण चाहिँ येशूलाई विश्वास गर्नका निम्ति र येशूलाई ग्रहण गर्नका निम्ति र येशूलाई पछ्याउनका निम्ति हामी कुनै पनि मूल्यमा हामी चाहिँ पछाडि पर्नु हुँदैन। आउनुहोस्, हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना हामी एकछिन हामी आफूलाई विचार गर्नेछौँ।